भरे एकछिनमा आउँछ। यो चाहिँ रेशमाको स्पेसल
यो चाहिँ हाम्रो चाम्रे
चाम्रे
चाम्रे भात।
रेन्समा पाएको चाम्रे
खै चाम्रे खाऊँ तल।
यो चाहिँ दिदीको स्पेसल आलु दुइटा,
आलुदम
आलु र मसरुम
आलु मसरुम बदामको छोप हालेको फर्स्ट टाइम बनाएको।
आलु मसरुम।
अचार।
कसले सिकाएको?
हाम्रो यहाँ दिदीले सिकाएको रेसिपी। अब म पछि यसको रेसिपी बनाएर चाहिँ भिडियो बनाउँछु है।
दिदीको रेसिपी हो। ल
एकदम मिठो भएको छ अरे।
दिदीको रेसिपी। अहिलेको ठुल्ठुलो फिसबल चाहिँ पाकेर होइन, यत्रो यत्रो चाहिँ दामी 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 पाक्यो है, जाँतेर त्यसरी।
पार्ट टाइम यसरी हप्तामा एक दिन दुई दिन।
अनि यहाँ दामी दामी पाक्दैछ है। ल हाम्रो मासु पकाउनेहरू चाहिँ यहाँ हुनुहुन्छ है हाम्रो यहाँनिर हाम्रो
हामी यस्तो दामी पोल्छौँ मासु, यहाँ हेर्नु।
होइन।
हामी चाहिँ साइडबाट बोल्ने अरे के।
ह्याप्पी बिबिक्यू सबैजनालाई।
फोटो खिच्दै
Happy new year.
BBQ हो।
Happy BBQ. ओ म त सुनिनँ नि त, म त ह्याप्पी न्यु इयर भनेको सुनेको।
हाम्रो फोटो खिच्दैन।
ल ल
ल ल ल रमाइलो छ है, रमाइलो छ। ल आमामामा प्लेन पनि ल्यान्डिङ हुन लागेको छ है। एयरपोर्टमा जाँदैछ, एयरपोर्ट चाहिँ यता पर्छ कि अगाडि जाँदैछ नि। आज चाहिँ हामी यहाँनिर बिबिक्यू भएको छौँ यो चुनमुन गोल्ड कोस्टमा। भ्यानमा लिएर सामान निकाल्ने काम हुँदैछ यहाँनिर चाहिँ।
अलिकति नुन चाहिँ कम्ती भएछ खै।
ल हाम्रो खानेकुरा है यो चाहिँ।
Hello hello hello
hello, मासु तपाईँले लगायो।
चिप्स र अचार खाएको।
आज चाहिँ हामी पछि पछाडि बिबिक्यू आइरहेको छौँ। अहिले चाहिँ हाम्रो होममेड चिज है, यति चाहिँ मासु चाहिँ अहिले भरे एकछिनमा आउँछ। यो चाहिँ रेशमाको स्पेसल
यो चाहिँ हाम्रो चाम्रे
चाम्रे
चाम्रे भात।
रेन्समा पाएको चाम्रे
खै चाम्रे खाऊँ तल।
यो चाहिँ दिदीको स्पेसल आलु दुइटा,
आलुदम
आलु र मसरुम
आलु मसरुम बदामको छोप हालेको फर्स्ट टाइम बनाएको।
आलु मसरुम।
अचार।
कसले सिकाएको?
हाम्रो यहाँ दिदीले सिकाएको रेसिपी। अब म पछि यसको रेसिपी बनाएर चाहिँ भिडियो बनाउँछु है।
दिदीको रेसिपी हो। ल
एकदम मिठो भएको छ अरे।
दिदीको रेसिपी। अनि यहाँ किम्ची पनि रहेछ त्यहाँनिर होइन।
किम्ची यो पनि।
अनि यो टिबिटियन ब्रेड पनि हो
टिबेटन ब्रेड होइन, यो पिटा ब्रेड हो।
त्यो। ए
यो चाहिँ सविताको रेस्टुरेन्टबाट।
अनि यो चाहिँ त उयो हो
अनि यो चाहिँ चिकन विङ्स, यो चाहिँ खाइहाल्ने भनेर
किम्ची।
पाकेको। अनि यता किम्ची छ, किम्ची त
मासु चाहिएको।
आज चाहिँ हामी बिबिक्यू आएको है।
फुटेको छैन। अचारहरू अचार पनि हालेकै छ।
यो चाहिँ चुनमुन गोल्ड कोस्ट
मेरो अचार कस्तो
बिबिक्यू आएको छौँ। हामी भर्खर मात्र आइपुगेको, अब हाम्रो स्टार्टिङ हुँदैछ यहाँनिर।
तपाईँको अचार त चिप्ससँगै बेसी स्वादिलो
मेरो अचार
यहाँनिर हाम्रो चुल्हा रेडी हुँदैछ। अब एकछिनपछि आगो बलेपछि मासु पोल्ने काम हुन्छ।
यसो हालेर खाएको।
अनि यहाँनिर चाहिँ अरू अरू ग्रुपहरू पनि थुप्रै छ। यो चाहिँ यो डिपी स्पटदेखि नजिकै यहाँनिर चाहिँ बिच पनि छ। यो चाहिँ चुनमुन गोल्ड कोस्ट बिच हो। यहाँको लोकेसन चाहिँ यस्तो छ। यहाँ मासु खाँदै यहाँनिर सी भ्यूहरू हेर्ने, यहाँनिर तल बिचमा खेल्नु जाने, यस्तो यस्तो खालको छ है यहाँ चाहिँ साथीहरू। यहाँनिर हाम्रो थुप्रै ग्रुपहरू आउनु भएको छ, सबैजना भर्खर भर्खर। यहाँनिर तपाईँले जे भयो नि घरबाट केही नल्याउनु हुन्छ है, यहाँ सबै पाउँछ है यहाँ किन्नु। तर हामी चाहिँ धेरै चाहिँ घरबाट ल्यायौँ है। यहाँ एभ्रिथिङ सबै पाउँछ है यहाँनिर, कोइलादेखि लिएर सबै सबै चाहिने चिजहरू पाउँछ है।
काम सुरु हुनुभन्दा अगाडि खाजा खानुपर्छ अरे क्या, त्यही भएर।
मासु पोल्दा उयो गर्नुपर्छ नि काम है। यो होइन, सङ्गीताले बनाएको अचार मिठो छ।
मिठो छ होला, तर मलाई मन पर्दैन।
टिमुर हालेको
मेरो चाहिँ यहाँ छ है
मलाई अनि बार्बिक्यूमा त यस्तो पकाउनु त खतरनाक हो।
अघि दिदीले भिडियो खिच्नु त, तपाईँ दिदीले लामो खिच्नु होला।
उसको नगर्नु हुँदैन अरे नि
नोङजो होइन यो
ए हजुर, माकुली।
त।
एमाकोले। सबै ड्रिङ्क्सहरू चाहिँ यहाँनिर छ। यहाँ आइसकोसमा भिजाएको छ है भुकुन्चरे। यहाँनिर यस्तो छ ड्रिङ्क्सहरू चाहिँ सबै छ यहाँनिर। सबै वाइनहरू पनि यहाँ रहेछ, वाइनहरू टन्नै छ, बियरहरू। अर्को पनि यहाँनिर माकुली रहेछ। यहाँ सबै ड्रिङ्क्सहरू यहाँनिर ड्रिङ्क्स चाहिँ यहाँ छ है हाम्रो।
एकदम मिठो छ यो फिसबल।
कस्तो ठुल्ठुलो हो यो फिसबल।
यो ठुलो खालको।
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउनु के खाँचो।
होइन दिदी, हो साँच्चीको यही मात्रै खाएर आएको दुईजना।
लब छुलिया
कति खायो हामीले।
आँसुमा से
अरू थिएन खानेकुरा, यही मात्रै खाएर आएको।
ल गाइस, यो चाहिँ हामी अब टुगेदर है, अब रक्सी पनि यो पनि। आज यसले गरेर मासुहरू डढ्यो भने चाहिँ हाम्रो गल्ती होइन है।
त्यसकै गल्ती होइन, ड्रिङ्क्सकै गल्ती
यो पहाडको
यस
यहाँ चाहिँ छ्याङ घरमा बनाएको रेशमाले।
ढुङ्गा माटो
है।
अघि देखाएको चाहिँ बोतल छ्याङ बनाएको।
यी सब माया बसेको, यो पहाडको
ल मासु चाहिँ राम्रो पोल्नु है, नडराउनु है मासु।
मासु डढ्यो भने हाम्रो गल्ती होइन, सबै यसको जिम्मा।
ढुङ्गा माटो यी सब।
यता चाहिँ यस्तो छ है यहाँको बिच चाहिँ, माथि चाहिँ मासु पोल्ने काम हुँदैछ। अब अलिक मासु आइपुग्दैछ।
नजाउ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा, नजाउ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा, मेरो आँखामा तिमीलाई नै, तिमीलाई नै, मेरो आँखामा तिमीलाई नै, तिमीलाई नै, अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई, अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई। नजाउ टाढा, नजाउ टाढा, नजाउ टाढा,
हाम्रो बिबिक्यू स्पट चाहिँ
धड्किन्छ मुटुमा होला, झल्किन्छ आँखामा होला, किन मनको
कस्तो मजा थाहा लाग्यो। मेरो जुत्ता भिजायो।
अब बियर खानु सकिँदैन कि धेरै, त्यही भएर यो चाहिँ कोरियनहरूको हो, कुन्जा वाइन, रास्पबेरी वाइन।
बुकुन्छ यो। वाउ, खै एउटा चाहिँ
दिदीले खाँदैन।
दिदी खानुहुन्न रे उता। वाउ,
दिदी दिदी
ल दिदी आउँदा खान्छ है। चेस। अहिलेको ठुल्ठुलो फिसबल चाहिँ पाकेर होइन यत्रो यत्रो भइसक्यो।
डढेको पनि छैन, दामी भयो।
दामी भयो, दामी भयो।
खाइदिएँ मैले यो।
कता बग्यो आँखाभित्र सङ्लिएको पानी, कता बग्यो आँखाभित्र सङ्लिएको पानी, मुटुभित्र मन सङ्गीले हान्यो कुनाकानी, मुटुभित्र।
अब एकछिन आउँछ है।
अरू पनि हाम्रो मेम्बरहरू थपिसक्नु भएको छ। अब आउनु बाँकी को छ? नानीहरू नै आइपुगेछ। कस्तो छ खाना नानी?
एकदम मिठो छ।
ठिकै छ? रानीलाई कस्तो लाग्दैछ हो?
कस्तो लाग्यो भन न।
कस्तो लाग्दैछ यहाँ भनिदिनुहोस् न, मिठो भयो भएन? मिठो छ? ओके ल गुड। रिदमलाई चाहिँ झन् मिठो लागिरहेछ।
बिहान निक्लेको थियो सुँगुरको मासु।
दामी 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 पाक्यो है, जाँतेर सोचेर।
पार्ट टाइम जाँदैछ अरे हप्तामा एक दिन दुई दिन।
अनि यहाँ दामी दामी पाक्दैछ है। ल हाम्रो मासु पकाउनेहरू चाहिँ यहाँ हुनुहुन्छ है हाम्रो यहाँनिर हाम्रो।
हामी यस्तो दामी पोल्छौँ मासु।
होइन।
अरू कुरा चाहिँ के होइन, म चाहिँ चिप्सी भइसकेको छु, मलाई नबोलाउनु है अब।
मलाई त बोलाउँदा हुन्छ।
अनि यतातिर
हाम्रो भेनाको युट्युब च्यानललाई सबैले वाच गरिदिनु होला, फुल वाच अनि लाइक सब्सक्राइब सेयर सबै गरिदिनु होला।
धन्यवाद, यति भनिदिएकोमा होइन।
भेना र सालीको कम्पिटिसन चाहिँ नहोस् जिन्दगीको गोरेटोमा।
हाम्रो मासु पोल्ने काम चाहिँ जारी छ होइन त।
लास्टमा त हामी दुईजना मात्रै भयो नि होइन।
अन्त
जहिले त्यस्तै हो, कोही पनि बोल्दैन कि त्यही भएर मासु पोल्ने ठाउँमा आउँदा पनि आफै आफ्नो आफ्नो उसमा लाग्छन् मान्छे, त्यस्तै छ। जहिले पनि बोल्ने त
फस्दैछ फस्दैछ, त्यो रिक्स चाहिँ दामी दामी भएको
लास्टमा पोल्ने त त्यसमा मनै हुन्छ।
हामी बोल्दा बोल्दा पर्फेक्ट भइसक्यो क्या भेना, त्यही भएर।
काम चाहिँ पाक्दैछ। ल अरू चाहिँ यता बिचमा बसेर कोही चाहिँ पौडी खेल्दैछन्, कोही चाहिँ बसिरहेछन्। केटा केटा गराङ है नु। ल ल ल रमाइलो छ है, रमाइलो छ ल। आमामामा प्लेन पनि ल्यान्डिङ हुन लागेछ है। एयरपोर्टमा जाँदैछ, एयरपोर्ट चाहिँ यता पर्छ क्या, अगाडि जाँदैछ। साँझ हुनु आँट्यो, गोधुली साँझ हुनै आँट्यो अब। घाम पुग्यो ऊ पर क्यास्टल पिक डाँडामा क्या। यो चाहिँ चुनमुनको क्यास्टल पिक हो यो माथि। ल हाम्रो मासु पोल्ने ऊ चाहिँ एकदमै
लास्ट अब चाहिँ
कन्टिन्यू भइरहेछ, अब चाहिँ अन्तिम अन्तिम भइरहेछ।
कन्टिन्यू अब यति छ, अझ एक बक्स
अझै एक बोल्छ।
कतिखेर सक्ने?
मासु त पोलेको पोलेकै, खाएको खाएकै है, आलो पालो आलो पालो।
अन्त यो उयो खाएकै छैन, खाने छ के खाने रायो? खै त त्यही छ त।
त्यहाँनिर त्यो ऊ त्यो चाहिँ खै कस्तो भयो त्यो
खाने यो रातो भएछ, दामी भएछ यो।
भातसान खाने खालको भइसक्यो।
भाषा खाने त्यहाँनिर बेसी छ।
यीमा चाहिँ येल्लो ब्याग बरु भएको
पानी पस्यो,
दामी चिसो रहेछ पानी।
चिसो छ।
पानी सफा बनाएको रहेछ अहिले।
अब साँझ पऱ्यो।
नमस्ते सबैजनालाई। आज चाहिँ यहाँ बिबिक्यू मुकबाङ गर्नेहरू सबैजनाको रिक्वेस्टमा है, यो चाहिँ खासै अब यो चाहिँ रिक्वेस्ट हो यो चाहिँ।
अब यो रिक्वेस्ट हो र? ओ my God, म त थाहै भएन, म त अघि नै खाइसकेँ है।
ल अब यो सबै एक्सप्लेनेसन गरिराख्नु त पर्दैन होला, तर पनि यो हेरी चाहिँ राख्नु अलिकति भए पनि।
ल चाम्रे भात,
नेपाली चाम्रे भात
तपाईँको चाहिँ वाइट भयो, यता चाहिँ फेरि चाम्रे नखाने अरे।
मेरो चाहिँ वाइट भात, सेतो भात।
अनि यो पोलेको मासु।
चाम्रे खाइसक्यो त हो।
बिबिक्यू यो चाहिँ स्विट पोटेटो के अरे रहेछ, सुटुनी,
म चाहिँ नखाने अरे, अघि नै खाएर आएँ। सुटुनी, किम्ची,
आलु
किम्ची,
आलुदम।
सलाद।
ल म त खाएँ है, देखाइरहेको।
ल म पनि खाएँ।
ए
फोटो खिच्दैन
ल छोछो पनि गरिहालौँ न अहिले।
एक चेकै चेक अरे, आम्बो सकेन त, अघि नै गर्नु पऱ्यो त।
ल ह्याप्पी बिबिक्यू सबैजनालाई।
हामी चाहिँ साइडबाट बोल्ने अरे के।
फोटो खिच्दै
ह्याप्पी न्यु इयर।
बिबिक्यू हो।
Happy BBQ.
ओ म त सुनिनँ नि त, म त ह्याप्पी न्यु इयर भनेको सुनेँ।
हाम्रो फोटो खिच्दैन।
ल ल रेडी,
ल अब अरू चाहिँ के होइन, हामी
खाएँ मैले।
1 2 3।
खायौँ। ल
यता हेर्नुहोस् क्यामेरामा, चियर्स भन्नुहोस्। Okay, go ahead.
मिठो मिठो मानेर खानुहोस्, अलिक चपाई चपाई खानुपर्छ।
तपाईँहरू भन्दा पनि अडियन्सहरू चाहिँ यहीँ छेउछेउतिर बसिरहेको छ है।
बसिरहेको छ
बिचराहरू 4 बजेदेखि खाँदा खाँदा हेर त मोटो मोटो देख्छ सबैजना अरे के।
आज म के अरे,
4 बजी होइन हौ, 2 बजी, 2 बजी।
म आज यहाँ बसेर हँसाइदिएर हँसाइदिएर भनेको छु।
2 बजे साथीहरू गाइसहरू हेर्नुहोस्, 2 बजेबाट खानुभएको र पनि स्टिल 10 बजिसक्यो खानु हुँदैछ, रातिको 10 बजिसक्यो भनेपछि चाहिँ मुकबाङ चाहिँ खतरा हुने रहेछ। अघि नखाइकन गर्नु पर्थ्यो, अब खाएर लास्टमा गरेको यो र पनि सकेकै हो।
यो पनि खतरै हुन्छ।
म चाहिँ माने, म चाहिँ सकिनँ, हात उठाएको। मेरो फिसमा के भयो?
अनि मिठो छ त, बोल्दैन त, छेउदेखि बोल्दै जानुहोस् न।
खै चिम्ची आएको त बहिनी यहाँ?
मिठो छ।
मिठो छ।
अब आफै पकाउने आफै के मिठो तारिफ गर्नु भनेर नि।
आफ्नो तारिफ पहिला आफैले त गर्नुपर्छ त नि, अनि पो अर्काले गर्छ।
जेसुकै होस्, यो फिसबल चाहिँ यस्तो दामी छ, ठुलो फिसबल।
भन्छु मन्दिर फेरि छ दिदीले साह्रै मिठो भन्नुहुन्छ, मैले खाइहाल्छु।
के अरे के यस्तो?
त्यो फिसलो
ल यहाँ चाहिँ दिदीहरूले चाहिँ पुरै भिडियो
मलाई
मलाई पनि दिनु।
बनाउनु हुने अरे कि खाएर। म चाहिँ नखाएको धेरै
खानै खानु। यो पनि तातोमा भएर उयो भइसक्यो होला।
माछाको फिसल हो
होइन, भएन, मिठो छ।
हजुरहरूलाई हात पुस्नको लागि के भन्छ यो कुसुमे रुमाल
मन्दिर एउटा, मन्दिर एउटा खुसी मेरोमा
दिदी दिनुहोस् भन् त,
भन्छु तँलाई।
फेरि त भन्छ दिदीलाई।
मुख थुक्दैन।
सुन्नु यहाँ तँलाई के अरे, पहिला तपाईँ भन्दा तपाईँ नभनेको, तपाईँ नभने भनेको तेरो गालामा हान्छु भनेको त्यसले, अनि मलाई कसरी तपाईँ भन्नुलाई।
यो त मिठो रहेछ हौ।
सुन्दा मिठो रहेछ अहिले त्यो बासी क्या, उसलाई पोलेर लानु चाहिँ मिठो लिएको, फ्रेस राम्रो ल्याएछ क्या यसले।
हुन्छ त अनि।
यो खा
के गर्नु आएको त यहाँ?
कहाँ गयो निस्माहरू, कहाँ
रमिता
मैले रमिता पो लागेको
गयो फेरि? निस्मा कहाँ गयो?
फोटो खिच्दैछ अरूहरू।
झन् सागसँग मजाले ऱ्याप गरेर
यो हावाले उडायो नि त हाम्रो
है, कोरियन स्टार
उसो मेरोमा
सबै उडायो।
फ्लप भयो।
सबै खाइसक्यो होइन टेबलको खाइसक्नु है त्यो टेबल सबै।
यहीँ साइडमै छ दिदी।
के
इमा र ऊ बिचमा यहाँ यहीँ फोटो छेउमा खोज्दैछ।
मजा।
के गर्यो? खेल्दैछ त केटीहरू। Let them enjoy.
यता त बस्छ नि त हुन्छ नि, किन त्यसलाई अँध्यारो अँध्यारो चाहिँ जानु पर्यो
तपाईँ आलु नखानु?
आलु अघि पनि खाएको, एकछिनमा खान्छु। अहिले घरमा गएर पनि त कन्टिन्यू गर्नु पर्ला नि त रक्सी
My goodness.
होइन यो मेरो हो कि निस्माको हो?
है।
Who up एन्थोनीले मलाई
यो फिसबल त दामी मिठो छ नि।
के
हु अफ अरे क्या एन्थोनीले।
खाँदैन कि
मेरो छोराले ल्याइदिउँ
भात त नखाम होला हौ, भयो होला।
के अरे चामले थप्दैन दिदीलाई।
किन अघि
ल्याइदिउँ।
बिहानदेखि खाएको खाएको खाएको
खान्न अलिकति।
मैले थप्पै थप्पै खाएको अघि दुई तिनचोटि खाएको।
म त के मर्चुङ पो रहेछ।
तातो पो छ।
पकाएँ हौ।
को खानुहुने चाम्रे? लु मैले थपेँ थिएँ। अब यही निकालेँ थप्ने छैन।
अर्को थियो त भाँडा चम्चीको
ठुलो चम्ची छ त अब त्यो अचार नै उब्रिएको।
अब त्यो चामले त हामी नै बोकेर जानु पर्ला।
लानेहरू मधु दिदी
कसलाई?
युवा दाइलाई
ए,
भाउजू अचार दिनु त मलाई।
अनि त्यो किन नआएको आइज भनेको झन् केवालाई
कसलाई
आजकलको फोन के दियो
अझै टाढोसम्म त आइसक्छ नि त।
अल्छी लाग्यो होला। भयो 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 भयो
एक पानी मात्रै खानु हुँदैन हौ दिदीहरूले।
भयो भयो
मलाई पनि अलिकति
सँगै पनि थपिदिउँ,
अलिकति
हाल्नु
यसमा पनि थपिदिउँ कि?
अलिकति
पकाएँ म त लट लाग्छ फेरि।
मेरो छ।
मलाई यो चाम्रे कस्तो लाग्छ, यो चाम्रे कस्तो लोभ लाग्छ मलाई।
उल्लु गर्दासँग कस्तो मिठो हुन्छ नि खासमा।
अलिकति मात्रै।
वान
यो नुकवा त बनाउनु भ्याइएन।
अरू लगाइदिउँ
बनाउनु पर्यो भनेको
सेतो भात बाँकी।
खाने यसमा अलिकति भन्थेँ म सिधै अलिकति खाऊ।
भयो, मैले
हुँदैन हुँदैन हुँदैन, खानुपर्छ।
सेतो भात ल्याउनु, सेतो भात,
थोरै लु भयो भयो।
मुकबाङ खानु फेरि छोरा पाउँदैन लु।
काँक्रा खाऊँ न, काँक्रा।
सेतो भात पनि छ।
ल्याइदिउँ छोरा भात।
त्यो त भात सक्यो अघि बच्चा बच्चीले खाइदिनु तपाईँको धन्न यो पनि लुगा हो।
ए हो, ए हो, ठिक भयो नि त,
आउँदा त छैन त भात त आधी भइसक्यो।
ठिकै भएछ नि त।
सेतो भात त थियो, म चाहिँ खाइसक्यो।
ड्रोइङ
हुँदैन खाएछ
ड्रइङ
ज्वानो
इमाहरूले उयोहरूले के अरे उयोहरूले खायो क्या।
लाइन गयो है र मुखमा त के लागेको छ हेर त।
आजको हाम्रो पनि रमाइलो भयो। गर्मी थियो है शीतल पनि, तर आज शीतल भयो क्या। त्यो गर्मी थियो अस्ति अस्ति चाहिँ आज शीतल भएको। बिहान पानी परेर पऱ्यो, तर दिउँसो पानी परेन, रमाइलो भयो।
कुकुमर हालिदिउँ न।
हावा पनि शीतल चलेको चलेकै है। बिचको पानी पनि चिसै रहेछ आज त।
सफा पनि है बिच दिदी, धेरै सफा बिच।
अँ धेरै सफा पानी रहेछ। अब कस्तो ओइली हुन्छ नि, लास्ट टाइम आउँदा त म त घिन लागेर।
त्यो बिचलाई मैले सफा गरेर सफा भएको।
के गरेर सफा गर्नुभयो तपाईँले?
मैले ब्लिच पानी हालेको थिएँ अस्ति, आएर सफा भएछ।
अन्त नि त्यस्तै लागेको थियो कि मलाई।
अब आएर स्विमिङ खेल्नु चाँडै भनेर सबैजना, त्यही भएर अस्ति एक हप्ता अगाडि आएर मैले ब्लिच पानी हालेर गएको थिएँ क्या सफा पार्नुलाई,
त कस्तो मैला हुन्छ,
त्यही कारण सफा भएको।
मैला भएको कारण पोहोर गीतम राईले जेली फिस पनि मैला भएको
होइन, यसपालि एकदम पानी पनि सफा भयो, पानी चिसो पनि थियो
पानी परेर हो क्या हो?
होला।
आज बिहान पानी पऱ्यो नि त,
टाइफाइड आयो, टाइफाइडले सबै लगेको क्या हो।
होला।
चाय पानी पनि आयो नि त अस्ति अन्त है।
म त लास्ट टाइम आउँदाखेरि क्या, लास्ट टाइम भन्नु भने I came 3 years ago, अनि त्यही पनि त्यतिखेर त यस्तो घिन लाग्यो र
Mom, tell me when my picture is song ready.
खाने हो फिसबल?
इनफ। अब
खाने इमाम
आइज मुकबाङ गर्नु
इमो नबोल नि, मुकबाङ गर्दैछ त्यहाँ।
ए यो
आइज यहाँ पछाडि बस।
They are doing mukbang, okay?
के खान्छस्? Chicken wing.
ल सबै खाने थियो।
अघि पर पनि पोर्क मागेर त्यतिकै छोडिरहेको छ त प्लेटमा।
अँ यस्तै गर्छ अलिअलि खाँदै नखाने खानेकुरा खानु।
पर पनि पोर्क छ पोर्क
उता छ होला जा।
अहिले च्यालेन्ज पो गर्नु पर्थ्यो होला कसलाई छिटो खाने भनेर होइन।
त्यही हो,
मैले आज जित्थेँ नि च्यालेन्ज गरेको भए।
मैले पनि थपेको हो नि,
च्यालेन्ज गरेँ मानेन, अघि नै भने।
सङ्गीताले पनि जित्थ्यो होला है। सबजना खाइदेऊ खाइदेऊ, सर्वजीले पनि गम गम नै
मैले पनि थपेको है गाइस।
म त छिटो छिटो खान्थेँ नि झन्,
खान्छ है।
च्यालेन्ज गरेको त म जित्थेँ। च्यालेन्ज गरेको
च्यालेन्ज गरेँ सबै जित्थेँ।
मैले भनेको छु नि सबै एक सय एक छ भनेर। त्यो हाम्रो मुकबाङ गर्नेहरू
जो जित्छ त्यसले चाहिँ हार्नेलाई पैसा दिने है।
अँ
हानेर पैसा दिनु अझै ए आफू हार्नु आँटेर जस्तो भनेको होला होइन त्यो चाहिँ।
Thank you. अनि त्यहाँनिर हेर न कति हुँदैछ खानेकुरा, अनि त्यही भएर नि
आमामाम
सबैको सक्यो हो।
मेरो अचार मात्रै धेरै भयो।
मासु पनि धेरै खै म त खाइनँ है।
अचार चाहिँ अब आलु हालिदिनु त अहिले अब रक्सीसँग खानु बिस्तारै।
ल लगे लगेर
फर्स्ट लट अब यो मुकबाङ सिधै चाहिँ फर्स्ट लट नानीहरूलाई चाहिँ पठाइदियो, हामी चाहिँ बिस्तारै जाउँ, वेदर मिठै छ।
तपाईँलाई म त यहीँ बस्छु।
ल
म पनि बस्छु बस्नु भने
ल, काम कसको छ, नानीहरूको स्कुल कसको छ।
सङ्गीतासँग पठाइदिनु पऱ्यो इमालाई पनि।
भयो भयो भयो। मसरुम चाहिँ छैन हौ, आलु मात्रै हो।
अनि आलु चाहिँ भन्दैछु, अनि आलु हालिदियो भने भनेर आलु झारेर दिएको आलु खाने भनेर
भयो अचार धेरै भएर क्या आलुसँग मोलेर खान्छु भनेर।
मसरुम
हेर्नु गाइस, पनि अटेको हो त्यत्तिकै यहाँनिर यस्तो बडी बिल्डर भइरहेको।
यो चाहिँ आलु र मसरुम, बटर मसरुमको अचार होइन।
दिदी हामी त यस्तो गरेर फुलिँदाखेरि पनि पुरा फ्लप हुन्छ होला बडी बिल्डरहरू।
आज चाहिँ यो फर्स्ट टाइम बनाएको होइन, यो रेसिपी मलाई थाहा थिएन। अनि एकदमै मिठो दामी दामी हुँदो रहेछ। त्यो चाहिँ बदाम हालेर बनाउनु, बदाम र के अरे त्यो अर्को सिसमिन के तिलको छोप हालेर सेतो तिल है।
सेतो तिल, सेतो तिल
अब नेक्स्ट टाइमको यसको रेसिपी बनाउँछु म।
यही रेसिपी चाहिँ शर्माजीले दिएको होला हो। म त नि बनाएको कस्तो मिठो लाग्यो त्यो पनि हामी खानु त्यतिखेर कि मैले पनि सोध्नु, मलाई त कसरी बनाउँछ होला नि, काममा बनाएर खुवाउनु लाग्छ कि मलाई।
त्यो चाहिँ अब फर्स्ट
लगाइ हामीले त खाइसक्यौँ कि।
हेलो गाइसहरू, म चाहिँ फिसबल खाँदैछु।
टाइम बनाएको, यो फर्स्ट टाइम बनाएको होइन।
अरे यस्तो यमी छ मेरो फिसबल।
तपाईँको यहाँबाट फिसबल ल्याउनु त यहाँ
न यो त मेरो मात्रै हो।
यहाँ छिर्दिनु यहाँबाट तातो तातो।
खाए ल, कति घोच्नु खाए ल।
ला त्यो तपाईँको यो भएन।
मेरो फिसबल हेर्नु यस्तो मिठो छ। तपाईँहरूलाई कोही कसलाई मनपर्छ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म हजुरलाई यो सेन्ड गर्दैछु यो फिसबल।
यहाँ यस्तो माग्दाखेरि पनि नदिने हेर्नु गाइजहरू हेर्नु।
बिचरा पेटै दुख्छ होला, ल दिइहाल्छु।
त्यो तपाईँको मुखमा खाइसकेको खाँदिनँ म, अर्को दिने भने दिनु खान्छु।
यत्तिका खाए ल भने त खाएकै छुइनँ त्यहाँ म। ल अब चाहिँ साँच्चै नै खाए ल।
ल फिसबल चेस।
Cheers, तातो रहेछ हौ।
आगोमा पोलेको फिसबल होइन, तातो त हुनै भयो नि।
भर्खर भर्खर पोलेको होइन।
मिठो है यो फिसबल।
खानुहुन्छ तपाईँ?
ए
Oh my God.
I'm done, मेरो यत्रो बाँकी छ खानुलाई।
अब तपाईँ कहिले जानुहुन्छ वान चाहिँ फेरि लिएर आउनु?
यो मान्छेबाट ल्याउनु भएको हो, मान्छेबाट ल्याउनु भएको रहेछ।
पिरो तातो अनि मिठो कम्बिनेसन भयो।
यो जोरनतिर चाहिँ पाउँदैन रहेछ। त्यो मलाई चाहिँ आज एकदम ठुल्ठुलो एक्स्ट्रा खालको देखेँ, म सोध्न चाहिँ बिर्सेछु कि।
ल एकैचोटि खाइसक्नुहुन्छ कपै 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 खानु न।
यो सक्छु नि
अब चाहिँ लिएर कसैलाई नदिने, हामी मात्रै खाने दिदी।
सबै
औ आऊ
ओइ त्यो मलाई त एउटा खाइसक्यो, त्यत्रो अहिले म के गर्छु?
म पनि खान्छु एउटा मन्जु दिदी।
सबले मागेर सिधायो।
यहाँले मलाई एउटा उयो त बनाइदिएको मेरो।
नयाँलाई जसरी
सुमाई छ त सुमाई पोल्न
न सिमाई त मिठो लागेन म त।
ए मेरो सिमा त दिएन त मलाई।
यो त यसले किनेको भने दिदी तपाईँले पनि किन्नुभएको हो?
अब
तातो छ
त्यहाँनिर त किन बसेको डिस्टर्ब अगाडि?
सबलाई झेलिदिएको अगाडि आएको यस्तो भयो।
तपाईँ आएको पनि फाइदै भयो त, तातो तातो फिसबल खानु पाइयो त।
अझै खाऊ न एउटा पनि।
भयो आउने
अब भएको छु म।
नपोल्नु पऱ्यो भनेर मैले त उमा हालेर राखेको थिएँ आइसीमा के धेरबाट
मिठो भयो त तातो तातो झन् अहिलेको भन्दा सेलाएको।
भनेको त ऊ झिकेर पोलिहाल्यो नि।
ए तपाईँ त फेरि चम्चीले पो हो खाने क्या।
हजुर
त्यो अगाडि हातले खाएको हो।
जोर्डन भन्दा नि दिदीले ल्याउनु भएको मिठो हुन्छ नि चिकन क्या फिसबल
उबाट लिएको वान चाहिँबाट लिएको हो।
त्यही त त छैन।
जोडनमा कहाँ छैन।
अरू कुरा के हेर्नु, अब रक्सीको लागि मात्रै जग्गा छ, अरू के को लागि जग्गा छैन मेरो पेटमा, रक्सी र यसको लागि।
म मेरो भात पनि खाइसक्नु भएको गाह्रो भयो।
के खाने?
This is the mukbang, right?
त्यो उयो चाहिँ नथप्नु पर्थ्यो नि त येल्लोवाला।
We're doing a challenge. Whoever eats the most.
येलोवाला खानु मलाई नि त।
यो
यहाँ मुखबाङमा अर्को एउटा पनि थपेको छ, पछाडिबाट मुसा जस्तो खाँदैछ यसले।
किम्ची खान्छौ?
लड्छ है लड्छ है।
अब किम्ची खान्छ अरे यसले।
उसको किम्ची फेभरेट हो नि।
त्यहाँ उताबाट बोल लिएर आयो।
किम्ची खाने?
लगेर जानु।
यहाँ दिउँ
मैले किम्ची लियो 1 केजी।
मेरोमा खाइहाल्छु मैले।
किन्यो?
मिठो रहेछ यो किम्ची।
कति केजी हो किम्चीको?
ए किन्यो, यो त मैले आफै लिएर आएको नि यो कामबाट।
मिस्टेकोबाट।
ए किम्ची चाहिँ म लानु पऱ्यो थुप्रेको
त्यो मिस्टेलाई भ्याकेसन फोटा भ्याकिन्छ भने मेरो विषयमा बोलाउनु भन त।
यहाँ
यति के
अँ भन्नै भन्नु, सबै कुरा भन्नु, यहीँनिर भन्नु।
मिस्टेलाई हो, मिस्टेलाई।
के भनेको?
ए
तर मिठो रहेछ यो।
ए कति लामो हो ल ल इमा खा, यति खान्छ।
तपाईँ चाहिँ के डाइटिङमा हो क्या?
के खान्छ रे?
म त अघायो तिमीले खाएको देखेर।
ल है अब गाइसहरू हाम्रो चाहिँ खाना सकिएको अवस्था छ होइन। यहाँनिर फोकटे गफ के सुनाएर के राख्नु होइन भन्दै आजको लागि हाम्रो चाहिँ मुकबाङको
अनि त्यो कसले खान्छ त्यो अगाडि त्यो सुटिनी?
तर यहाँ घरिघरि डिस्टर्ब गर्ने एकजना मान्छे आएर यहाँ हैरान छ हौ।
उता don't disturb क्या मान्छे यस्तो नगरे। खाने भए बसेर खानु न के गरेको भन्दै आजको हाम्रो चाहिँ
यो भिडियो चाहिँ भाइरल हुँदैन है, यस्तो भिडियो गाली गरेको गरे हुन्छ।
भन्दै हामी चाहिँ आजको लागि बिदा, बाई बाई।
यो झन् भनेको अर्ग्यानिकको झन् भाइरल हुन्छ।
Bye bye guys, see you next time.
अन्त यस Organic हो यो।
organic हो यो जान्नु
बाई बाई, म पछाडिबाट बाई बाई।
बनाएको होइन
बाई मिसमा इमा बाई भन्। यहाँ पछाडि मुसाले खाँदैछ एउटा।
म यहाँ पछाडिबाट बाई बाई। म चाहिँ पर्दाको पछाडि है।
ल राम्रोसँग खाए मुसा।
Behind the camera भनेर आउँछ भोलि पर्सि त्यहाँनिर अब।
Yes, behind the camera is beautiful girl.
choreographer होइन।
अलिक कोरियोग्राफ हामीले सिकाएको थियौँ।
बाई, नमस्ते। ख्याल मिक्स हेर्दै गर्नु होला। See you again.
बसेकी।